मजाको टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई welcome. र हाम्रो साथमा हुनुहुन्छ नेपाली चलचित्र जगतका, नेपाली साङ्गीतिक क्षेत्रका जल्दा बल्दा good looking and very talented Asif Shah.
डामाडोल भन्ने चलचित्र हाम्रो दोस्रो Film आउँदैछ।
Venture.
त्यता रिमाजीलाई चाहिँ देख्न पाइन्छ कि पाइँदैन?
एकदमै मन पर्यो यो प्रश्न, मलाई एकदम मन पर्यो।
आउँदो समयमा तपाईँका भावी योजनाहरूको बारेमा हामीलाई केही जानकारी दिनुहोस् न।
समस्या के छ भने मलाई केही पनि कुरा छोटकरीमा गर्ने आउँदैन। I'm so used to talking by this time, होइन?
अन्तिम प्रश्न जहिले पनि सजिलो हुने गर्छ, किनभने अन्त्यमा तपाईँलाई दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ प्लास्टिकको फुल ल्याएर रियल भावना निकाल्न खोज्न चाहनुहुन्छ? काफल खान्या कुइया मर्यौला जुनकेरी भन्ने गीत चाहिँ हामीलाई एकदम मन परेको थियो।
एकदमै
यी भावनाहरू हरेक पङ्क्तिहरू मिठा सम्झना बनो, कविता बनो, लैबरी बरी लैबरी।
मन छोयो।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा नेपाल आइडल सिजन 2 का होस्टहरू हुनुहुन्छ, एकदमै रमाइलो होस्टहरू, र उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई मजाको टिभी।
धन्यवाद। पहिला ladies first.
एकदम स्तब्ध हुनुभयो होइन?
होइन, it's okay.
यो लेडिज फर्स्ट मैले किन नगरेको भने होइन, यो पर्सेन्टेज लेडिज फर्स्ट भनेर झन् डाउन गर्न खोजिरहेको हो कि जस्तो लागिरहेछ कि होइन?
आफ्नो सोच हो।
होइन, त्यो भएर पनि मैले पहिला के भन्छ gents फर्स्ट होइन, त्यही त त्यही त त्यही त त्यही भएर स्वागत छ यहाँलाई।
It's all right, होइन? हामी we believe in equal talents rather than, होइन,
Thank you very much. धन्यवाद धन्यवाद धन्यवाद।
किन डामाडोल भइराख्नु भएको छ आज? एकदमै
तपाईँले मेरो चलचित्रको बारेमा सोध्नुभयो होला, तर म सन्दर्भ अलि मिलेन, डामाडोल केही छैन, सबै मिलेको छ।
सुरुमै डामाडोल गरिदिनु भयो क्या लेडिज फर्स्ट भनेर।
होइन, त्यस्तो होइन, डामाडोल केही भएको छैन, लेडिज फर्स्ट भन्ने मात्रै भन्न खोजेको, तर डामाडोल हो। डामाडोल भन्ने चलचित्र हाम्रो दोस्रो फिल्म आउँदैछ।
भेन्चर।
त्यता रिमाजीलाई चाहिँ देख्न पाइन्छ कि पाइँदैन?
यो चिज केही अर्को इन्टरभ्यूलाई पनि एक
एकदमै मन पर्यो यो प्रश्न, मलाई एकदम मन पर्यो।
कुनै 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 प्रश्नहरू पछिको लागि पनि छोड्नुपर्छ, कुनै कुनै सरप्राइज भन्ने चिज पनि हुन्छ, हुन पनि सक्छ।
होइन, त्यस्तो होइन, होइन, त्यही पनि के छ मनमा यसो हेर्दाखेरि राम्री अनि धेरैजनाले मन पराएको व्यक्तिलाई लिन सोच त आउँछ होला नि त।
अनि यस्तो छ, मेरो मेरो यो बारेमा उहाँसँग पनि कुरा भइसकेको छ, नभएको होइन।
त्यो माथि COW काउ भन्दै त्यति राम्रो डान्स गर्नुभयो।
But then we are very open. के बारेमा भन्दाखेरि क्यारेक्टर सुहाउँदो छ भने हामी why not, र उहाँले पनि क्यारेक्टर सुहाउँदो छ भने why not भन्नुभएको छ होइन। सो हामी चाहिँ हेरिरहेको छौँ, स्कोप हेर्नु पऱ्यो, जबरजस्ती गर्नु भएन होइन। सो मिलाइरहेछौँ, किनभने स्टोरी अझ राइटिङ फेजमै छ, कम्प्लिट भइसकेको छैन, लक्ड भइसकेको छैन। सो त्यो भइसकेपछि मात्रै हामीले अप्रोच गर्ने भन्ने कुरा छ होइन। सो त्यो कारणले हाम्रो यसबारेमा चाहिँ छलफल भइसकेको छ।
फेरि अब
हजुरलाई स्वागत गर्नेछु रे क्या लास्टमा।
We are open to it.
स्वागत छ यहाँलाई मजाको TV.
thank you so much, thank you, thank you, thank you.
भोलितिर गर्दा कस्तो हुन्थ्यो? स्वागत, हामीसँग समय छ,
के छ हजुरको चाहिँ आसिफजीको कुरामा जुन सोच्दैछौँ, कुरा गर्दैछौँ भनेर?
म एकदम सहमत छु, होइन? चलचित्र बन्दाखेरि जस्ट because हामी अहिले कुनै कामको कारणले नजिक छौँ भन्दैमा आफ्नो नजिक भएकै मान्छेलाई पार्ट अफ the film हुनुपर्छ भन्ने छैन। हो, प्रिफरेन्स एन्ड कम्फर्ट जोन अलिकति बढी हुन्छ होला, तर it's all up to the director के। त्यो डिरेक्टरलाई त्यो फ्रिडम हुनुपर्छ कि उहाँको क्यारेक्टरमा को व्यक्तिले अलि बढी न्याय गर्छ, को व्यक्ति अलि बढी फिट हुन्छ। त्यो we should leave it to the director. उहाँ पनि उहाँको भेन्चर हो, उहाँको इन हाउस प्रोडक्सन हो, but he will be acting as an actor in the film. So यो प्रश्न चाहिँ तपाईँले डिरेक्टरलाई सोध्नुभयो भने चाहिँ अझ उचित हुन्छ, राइट?
अझ अझ हुन्छ।
हजुर, नेपाल आइडलको कुरा गर्न खोजेको तर के गर्ने के नगर्ने भएँ म, किनकि बिचमै ब्रेक लगाइदिनु भयो, अह हुँदैन हुँदैन भनेर होइन। त्यो भएर म तपाईँहरू दुवैजनालाई एकअर्कालाई क्वेसन सोध्न लगाउँछु चार चारवटा होइन, नेपाल आइडलको बारेमा, पर्सनल लाइफको बारेमा या अरू कुनै बारेमा। कसैले कसैलाई गाली गर्न पाइँदैन, किन यस्तो क्वेसन सोधिस् भनेर।
ओके,
तपाईँबाटै सुरु हुन्छ।
चारवटा प्रश्न मात्रै गरौँ कि उहाँको उत्तरको पनि पर्खाइ गरौँ?
पर्खाइ पनि गरिदिनुहोस् न।
ओके, बुझेँ मैले।
पर्खाइको पीडा भन्ने गीत थियो।
के बुझ्नुभयो?
मजाको टिभीमा तपाईँ हुनुहुन्छ दर्शकवृन्द, र हामीसँग हुनुहुन्छ चर्चित नायिका र नेपाल आइडल कार्यक्रमका चर्चित कार्यक्रम प्रस्तोता रिमा विश्वकर्मा। र
Me, that's me.
रिमाजी, नेपाल आइडल सिजन 2 को बारेमा हामीलाई छोटकरीमा जानकारी दिनुहोस् न।
हजुर, समस्या के छ भने मलाई केही पनि कुरा छोटकरीमा गर्ने आउँदैन। I'm so used to talking by this time, होइन?
तपाईँ के अरे विवेचनात्मक उत्तर दिनुहोस्, हामी त्यसलाई छोटकरीमा ल्याउँछौँ।
चप चप हो। नेपाल आइडल सिजन 2लाई लिएर म आफै पनि एकदमै एक्साइटेड छु। पहिलो कुरा त मेरो जर्नी निरन्तरता पाइरहेछ मेरो जर्नीले, सो I'm excited. And besides मैले तपाईँलाई एज अ को-होस्टको रूपमा पाइरहेको छु, त्यो कुराले एक्साइटेड छु। एन्ड थर्ड is audition. मलाई लास्ट इयरको एक्सपिरियन्स अनुसार अडिसन जहिले पनि इन्ट्रेस्टिङ हुन्छ नेपाल आइडलको, because you get to meet so many new talents as well as so many your well wishers के, अनि त्यो एकदम गुड भाइब्स क्रिएट हुने टाइम हो। So everything is very exciting. अनि सिजन 2 भनेपछि एन्टरटेनमेन्ट डोज पनि डबल छ नि त।
अब तिनवटा प्रश्न बाँकी। अर्को प्रश्न के छ भने रिमाजी, तपाईँ नेपाल आइडल सिजन 2 मा व्यस्त हुनुहुन्छ, सम्भवतः 6 महिनासम्म तपाईँ यसै कार्यक्रममा व्यस्त हुनुहुन्छ होइन? र तपाईँले केही समय अगाडि एउटा आफ्नो स्टेटसमा पनि लेख्नु भएको थियो कि I have no time, I am in love with Nepal Idol 2 भनेर। अब यस दौरानमा यो समय अवधिको बिचमा पनि तपाईँ चलचित्रमा कतै देखा पर्नुहुन्छ, हामी तपाईँलाई म्युजिक भिडियोमा देख्न सक्छौँ सक्दैनौँ, तपाईँको अन्य कार्यहरूको के छ त्यसको बारेमा पनि हामीलाई केही जानकारी दिनुहुन्छ कि?
चलचित्रको बारेमा कुरा गर्नुपर्दा यस लास्ट इयर नै पनि म नेपाल आइडलले गर्दा अलिकति अकुपाइड भएर समय निकाल्न पाएन। अब अलमोस्ट 6-7 मन्थ्स नेपाल आइडलमा जान्छ, अनि त्यसपछि I have to travel for events and stuff. त्यही भएर I think यो वर्ष चाहिँ I'm looking forward to do a movie होइन, होपफुल्ली यो वर्ष टाइम म्यानेज गर्ने सोचमा छु। अनि त्यो बाहेक अब इभेन्ट्स, म्युजिक भिडियोज भनेको त त्यो इन बिट्विन चलिरहने नै काम हो। त्यही नै भन्नु पर्ला अहिलेलाई चाहिँ I'm crossing my fingers for a movie this year.
अब हामी रिमा विश्वकर्मालाई कस्तो रूपमा देख्न सक्छौँ अबको नेपाल आइडल पछि भनौँ न? अब तपाईँ पनि तपाईँमा के चाहिँ परिवर्तन, राम्रो परिवर्तन हामी देख्न सक्छौँ आउँदो समयमा? तपाईँका भावी योजनाहरूको बारेमा हामीलाई केही जानकारी दिनुहोस् न।
पक्का जर्नलिस्टवाला प्रश्न सोध्नुभयो तपाईँले होइन। अहिलेको कन्डिसनमा म चाहिँ जिन्दगीलाई एउटा लर्निङ फेजको रूपमा होइन, life itself is a teacher for me. So जिन्दगीले हरेक पलमा, हरेक क्षणमा, हरेक सिचुएसनमा केही न केही पढाइरहेको हुन्छ। म विद्यार्थी, ज्ञानी विद्यार्थी बनेर पढ्ने सोचमा मात्र छु होइन, न कि अब पछि यस्तो गरौँला उसो गर्न प्लान भनेर। लङ टर्म प्लान्सहरू छ, म भविष्यमा के गर्न चाहन्छु भनेर, I know that होइन। तर अहिले सर्ट वाइलको लागि चाहिँ म प्लान गर्ने भन्दा पनि अहिलेको यो समयलाई, अहिलेको यो मोमेन्टलाई बाँच्नमा व्यस्त छु।
पक्कै पनि धेरै गहिरो कुरा गर्नुभयो रिमा विश्वकर्माजीले, र उहाँले दिएअनुसार अब चौथो प्रश्न मसँग बाँकी छ। चौथो तथा अन्तिम प्रश्न। अन्तिम प्रश्न जहिले पनि सजिलो हुने गर्छ, किनभने अन्त्यमा तपाईँलाई दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो राष्ट्रिय प्रश्नको म कलाकारहरूको राष्ट्रिय उत्तर दिन चाहन्छु कि होइन, हामीलाई अहिलेसम्म जुन माया र साथ दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद।
सजिलो,
वैशाख 14मा चलचित्र कोहलपुर एक्सप्रेस यहाँको नजिकैको हलहरूमा प्रदर्शनमा आउँदैछ। कृपया हलसम्म गएर टिकट काटेर चलचित्र हेरेर हामीलाई फिडब्याक्सहरू दिनुहोला। See you in cinema halls.
हाम्रो पत्रकारज्यूले मुभीको प्रमोसन गर्दा किन नाक खुम्च्याउनु भयो, जनता जान्न चाहन्छ।
हामीलाई त्यसको जानकारी नै भएन, जानकारी दिनु भएन।
किन रिमाजीले त्यसको जानकारी दिनु भएन? आशिषजी जान्न चाहनुहुन्छ।
यस्तो हो, सबैलाई जानकारी दिइराख्नु पर्ने जरुरी छैन, त्यही भएर।
छैन, कुनै कुनै मान्छे कुनै कुनै बेला बिना जानकारी पनि काम गर्छ, त्यसमा कुनै दुई मत छैन।
ल रिमाजी, अब तपाईँ पत्रकार हुने पालो आयो।
ओके, पत्रकार हुने म हुँ नै होइन, my first
हुने
अहिलेको लागि चाहिँ
yes
यस, उहाँ जब क्यारेक्टरमा छिर्नुहुन्छ, उहाँ क्यारेक्टर भइसक्नु भएको छ, अहिले उहाँ छिरिसक्नुभयो, उहाँ हुनुहुन्छ त्यही।
अहिले हाम्रो लागि होस्ट हुनुहुन्छ होइन, सिजन 2। छिटो क्यारेक्टरमा छिर्नुहुन्छ, निस्किन चाहिँ कतिको टाइम लाग्छ क्यारेक्टरबाट?
Bring it on. Time लाग्छ, नर्मली टाइम लाग्छ खास भन्ने भने।
टाइम लाग्छ, एकदम टाइम लाग्छ, टाइम लाग्छ।
यसको बारेमा हामी पछि फेरि कुरा गरौँ।
अर्को इन्टरभ्यूमा कुरा गरौँला। फर now मजाको टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई welcome र हाम्रो साथमा हुनुहुन्छ नेपाली चलचित्र जगतका, नेपाली साङ्गीतिक क्षेत्रका जल्दा बल्दा, good looking and very talented आसिफ शाह।
ब्रिफमा।
यहाँलाई सर्वप्रथम स्वागत छ।
नमस्ते।
मलाई कस्तो ब्याक टु त्यो टिभी वर्ल्ड जस्तो लाग्यो कि होइन। भर्खरै यहाँ नेपाल आइडल होइन, अहिलेको अब तातो टपिक भनेको अब तपाईँ आबद्ध हुनुभएको छ सिजन 2मा, कस्तो अहिलेसम्मको यात्रामा कस्तो रह्यो यहाँको अनुभव?
हामीले अहिलेसम्म दुई ठाउँमा अडिसन गरिसकेका छौँ, भैरवामा र धनगढीमा। धेरै नै राम्रो अनुभव भयो, किनभने पश्चिमबाट हामीले सुरु गऱ्यौँ हाम्रो अडिसनको यात्रा र पश्चिमको सङ्गीतको रोजाइ, पश्चिमका दाजुभाइहरूले कस्ता गीतहरू सुन्छन्, कस्ता गीतहरू मन पराउँछन् र त्यसै गरी पश्चिमको सङ्गीतहरू सुन्ने मौका पायौँ र त्यो सङ्गीतभित्र पनि अनेकन विधा हुँदो रहेछ। जस्तो भनौँ न देउडाभित्र पनि अब ठाडी भाका र तेरी जस्तै अरू अरू दुईवटा हुँदो रहेछ, चारवटा विभिन्न भाका हुँदो रहेछ देउडामा मात्रै भन्ने कुराहरू थाहा पायौँ। यो एक प्रकारले चाहिँ देउडा गाह्रै हुन्छ गाउनलाई चाहिँ होइन, तर एउटा हामीले त्यसमा सुनिरहेको अडिसनमा सबै मान्छे आइरहेको एउटा गाउने गीत चाहिँ काफल खान्या कुइया मर्यौला जुनकेरी भन्ने गीत चाहिँ हामीलाई एकदम मन परेको
थोरै सुनौ न देउडा।
एकदमै
थियो। तर अब यो गीत हामीलाई किनभने एकदम यस्तो प्यासनले गाउँछन् देउडा भन्ने गीत भनौँ न, त्यो गाउँदाखेरिको जुन प्यासन हुन्छ, जुन फिलमा गाउनुहुन्छ नि, त्यो फिल हामीले त निकाल्न पनि सक्दैनौँ। यो इमिटेट गर्दाखेरि पनि सबभन्दा वर्स्ट इमिटेसन हो, यसलाई चाहिँ त्यसरी मान्नुपर्छ। र समग्रमा भन्दाखेरि सङ्गीतसँग एकदम नजिक भएर पश्चिमको सङ्गीत सुन्यौँ। अब यसै गरी अब हामी पूर्वतिर लाग्दैछौँ, पूर्वको सङ्गीतसँग पनि साक्षात्कार हुन्छ। हामी त्यो सङ्गीत सुनेर अझ पनि भनौँ न देशभित्रको सङ्गीतको के भन्छ यसलाई,
सरी फर the interruption, तर मलाई एकदम हुन्छ नि साङ्गीतिक विज्ञसँग कुरा गरे जस्तो लाग्यो।
होइन, यो एउटा अडियन्सको पनि त्यही नै हुन्छ होला जस्तो लाग्छ, किनभने म त एज अ अडियन्स बनेरै गएको हो नि त। अनि के के गीतहरू गाउँदा रहेछन् भन्ने कुराहरू बिस्तारै अब बुझ्दै जाँदाखेरि चाहिँ यस्तो यस्तो गीत, ओहो यो देउडा भनेको यो रहेछ, यो भनेको यो रहेछ, पश्चिममा यस्तो यस्तो रहेछ, त्यसभित्र पनि अनेकन हुँदो रहेछ भन्ने कुरा थाहा पाइसकेपछि बडा रमाइलो लागिरहेको छ।
यसो देउडामा म उहाँकै क्वेसनमा एड गर्न चाहेँ होइन, देउडा मात्रै मलाई पनि गाउन आउँछ, मैले एउटा ड्रामामा गएको पनि थिएँ होइन।
ए ए
के म अडिसन दिएँ भने पास हुन्छु त? मलाई काठमाडौँ लानुहुन्छ
त्यो चाहिँ
हामी
त?
तपाईँले जज
जजहरू
जजहरूको सङ्गत छ, त्यहाँ माहौल थाहा छ तपाईँहरूलाई, जे होस् अब देउडा मात्रै गाउनेहरूलाई सेलेक्ट गर्नु भएको छ कि छैन, त्यो माहौलबाट के छ यहाँ?
यसो गर्नुहोस् न, समय नखर्चिकन तपाईँ गाइदिनुहोस्।
म पछि अर्को इन्टरभ्यूमा गाउँला, अहिले तपाईँहरूकै कुरा सुनौँ होइन।
ओके, दोस्रो प्रश्नतर्फ अगाडि बढौँ होइन।
नेक्स्ट क्वेसन प्लिज।
हुन त तपाईँ मल्टी ट्यालेन्टेड हुनुहुन्छ, you do everything, you act, you host होइन, you sing, you create music.
Yes.
अब if you have to choose होइन, यदि तपाईँले यो चिज चाहिँ मेरो एकदमै नजिक भएको, सबैभन्दा नजिक चाहिँ म योसँग movie and music and टिभीमा एउटा छान्नु पऱ्यो भने, yeah,
Movie, music and TV. You want cliche or you want the real answer?
the real answer of course.
You don't want cliche?
No.
Okay, real answer. म मुभी नै छान्न चाहन्छु, किनभने मुभी भन्ने बित्तिकै म्युजिक पनि आबद्ध आउँछ र यो टेलिभिजनको जुन अन स्क्रिन कुरा पनि त्यसमा आबद्ध हुन्छ।
I'm surprised. Oh, smart.
So movie is like whole ऊ नै हो, Package हो।
Okay.
सो म्युजिक पनि त्यसमा आउँछ। सो मैले भनेको if I do a movie, I can sing for a movie.
I have always been wondering कि सिन्स तपाईँ डिरेक्सन पनि गर्नुहुन्छ होइन, एड्सहरू बनाउनुहुन्छ, even music videos, so I have been wondering तपाईँ आफूलाई चाहिँ होइन, अब अडियन्सले त अब आफै एनालाइज गरिहाल्नुहुन्छ, आफूलाई चाहिँ म राम्रो एक्टर हुँ जस्तो लाग्छ कि म राम्रो डिरेक्टर हुँ जस्तो लाग्छ? दुइटामा एउटा छान्नु पर्यो।
राम्रो भन्दाखेरि पनि I am comfortable working behind the camera हुन्छ नि, निर्देशक भएर काम गर्दाखेरि चाहिँ मलाई एकदम कम्फर्टेबल फिल हुन्छ।
Okay.
सो त्यही हो। I'm not saying that I'm best behind the scene, त्यो होइन, but I am comfortable while I am working behind the camera.
I got it. That was your third question होइन। अब
Yeah, right. I know what's the fourth question.
the fourth question is होइन, तपाईँलाई मसँग काम गरेर कस्तो अनुभव भयो?
ब्युटी क्विनसँग काम गर्दा तपाईँलाई कस्तो अनुभव भइरहेको छ? मैले एड गरिदिएँ।
तपाईँसँग काम गर्दाखेरि धेरै नै कम्फर्टेबल फिल भइरहेछ, किनभने उहाँलाई मैले चिनेको पहिलादेखि नै हो, तर काम चाहिँ पहिलोपटक नै हो नेपाल आइडलमा सँगै हामी काम गऱ्यौँ।
And I hope and wish this is just this.
तर this is just start, हामीले खाता मात्रै खोले हो, यो अहिले डिपोजिट गर्न बाँकी नै छ, ब्याङ्कको खाता खोल्यो हाम्रो।
Yeah. Right.
भेरी कम्फर्टेबल अनि सी is सबभन्दा राम्रो के छ भने सी is very strong र she know what she is doing हुन्छ नि। उहाँलाई के चाहिन्छ, कस्तो ड्रेस, कस्तो के गर्ने भन्ने कुराहरू she is very confident about what she wants, त्यो चिज छ। अनि त्यो भइसकेपछि इजी हुन्छ नि। If you see the confidence of your co host, तपाईँमा आफै एक प्रकारको ऊर्जा उत्पन्न हुन्छ, आउँछ। र एउटा अर्को पनि के हुन्छ भने कदम कदाचित मैले बिचमा केही गल्ती गरेँ भने सम्हाल्ने मान्छे छ है भन्ने हुन्छ, किनभने उहाँलाई एक्सपिरियन्स पनि छ सिजन 1को, र सिजन 2मा आइसकेपछि उहाँले आफ्नो एक्सपिरियन्सले यो यो चिज पनि हुन्छ, यस्तो पनि हुन्छ, so get prepare for that भनेर जस भोलि के हुँदैछ एक रात अगाडि उहाँले मलाई एटलिस्ट भनिदिनुहुन्छ, ल गेट प्रिपेयर फर this है भनेर। सो
तर दुर्भाग्य उहाँले मलाई सम्हाल्ने मौकै दिनु हुँदैन, उहाँ आफै यस्तो वेल प्रिपेयर्ड हुनुहुन्छ।
यति तारिफ पाइराख्नु भएको छ होइन, अब चाहिँ रिमाजीलाई अलि मक्ख खुसी पार्नु पर्यो। त्यसको लागि हाम्रो अर्जुन क्यामेरा लिएर बसेको अनि रोज लिएर आउनु भएको रहेछ अर्जुनजीले होइन। एउटा गीत गाएर रिमाजीलाई चाहिँ एकदम खुसी गर्ने गरी प्रपोज गर्नु पर्यो।
Oh, wow.
फेरि एकदम फेरि सोझो कुराले मान्नुहुन्न उहाँ होइन, एकदमै
तपाईँ
ए मैले नमानेको जस्तो गर्नु पर्यो।
खुसी पार्नु पर्यो होइन।
ओके।
कसरी हुन्छ अब, कसरी प्रपोज गर्दा चाहिँ रिमाजी मक्ख परेर
तपाईँ प्लास्टिकको फुल ल्याएर रियल भावना निकाल्न खोज्न चाहनुहुन्छ?
त्यो हो नि त, एक्टरको त्यो खासियत त यहीँबाट देखिन्छ नि त।
रियल भावना निकाल्न रियल गुलाब चाहिन्छ। एक्टरको खासियत ल समात्नुहोस्, मेरो हातमा ऊ छ, फुल छ है, एक्टरकै खासियत भइसकेपछि ल
होइन, यसले अलिकति
होइन होइन चाहिन्छ
भावना दिन्छ होइन उहाँलाई एकछिन। ओके, मैले गीत गाउने, के गर्ने, गीत गाउने, के गीत गाउनु लाउनु न।
एनिथिङ।
कथा तिम्रो सुनु, कथा मेरो सुन, तिम्रा मनका कुरा मेरो मनलाई भन, यी भावनाहरू हरेक पंक्तिहरू मिठा सम्झना बनोस्, कविता बनोस्, लैबरी बरी लैबरी बरी लैबरी बरी लैबरी।
मन छोयो।
यो लभ सासा भन्ने फिल्मको गीत हो यो। यसमा के के अधिकारी खेल्नु भएको थियो र के के अधिकारी भनिसकेपछि उहाँको फिल्म कोहरपुर एक्सप्रेस आउँदैछ, डेट भन्नुहोस्। मौका मौका
वैशाख 14, वैशाख
अघि पनि भनिसक्नु भएको छ।
वैशाख 14।
14। And I must tell you personally, मलाई त्यो गीत एकदमै मनपर्ने गीत हो एन्ड I'm so glad कि होइन, coming it from the man himself, I'm lucky and blessed along with the rose, lucky me.
हजुर, उहाँहरूसँग पनि टाइम छैन होइन, हामी पनि अब राति भइसकेको छ, त्यो भएको हुनाले लास्टमा चाहिँ रिमाजीलाई एउटा टास्क दिन्छु। पुरानो पुरानो नेपाली मुभीहरू हेर्नु भएको छ होला सायद दुवैजनाले, किनकि नेपाली मुभी इन्डस्ट्रीमा यति इन्ट्रेस्टेड लागिराख्नु भएको छ होइन। याद छ डुसुम डुसुम गरेर त्यो साउन्डहरू त्यो आउने, त्यो कुट्दाखेरि तपाईँले चाहिँ त्यो एक्टिङ गर्नुहुन्छ होइन कुटेको, उहाँले चाहिँ आवाज निकाल्नुहुन्छ।
Yeah. Okay.
Asif
म पिट्नु पऱ्यो होइन उहाँलाई?
वाह, रोज मुखमा राखेर फर्स्ट टाइम होला, फर्स्ट टाइम एभर
हाँस्ने होइन?
आवाज निकाल्नुपर्छ तपाईँले। ओके
स्लो मोसनमा गरौँ न, मिलेन फेरि।
ल ल ल ल ल। Okay, ready? Ready?
Action. हात मात्रै चलाइदिने, खुट्टा पनि चलाइदिने कुरा।
सक्यो।
Thank you so much.
Cut.
Majako TV हेरेर बस्ने सबै अडियन्सलाई would like to thank for all the love and support. We are coming up along with Asif Shah for Nepal Idol Season 2. See you on TVs.
एकदम लाइभ नेपाल आइडल हेरे जस्तो फिल भइरहेको।
And keep watching Majako TV. Please subscribe, like and share.
And share.
Thank you so much.
Thank you.
Thank you. Bye.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।